हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ हामी यो गोटुङटुङ छोराहरूसँग छौँ। हिँड्नुहोस् छोरा, अगाडि हिँड्नु न, हिँड्ने पो हो त। यता छ छोराहरू, एउटा छोरो यता, एउटा छोरो यता, एउटा छोरो यता बोकी माग्छ। अनि हामी चाहिँ हाइकिङ, पारिवारिक हाइकिङ जान लागेको। तर कान्छा हिँड्नुहुन्न है, हिँड्नु न छोरा। यता चाहिँ साह्रै राम्रो तरकारी खेती भएर छ। बोडा, तुने बोडा, लामो लामो बोडा। यता त पुरै साग सब्जीहरू त टन्नै रहेछ। हिँड हिँड कान्छा हिँड, ल हिँड हिँड, लाइनै हाइकिङ हिँडेको मान्छेहरू।
हामी पनि यस्तै गऱ्यौँ भने त।
पहिला यहाँ साग थियो हिउँदमा, मङ्सिरतिर, मङ्सिर पुसमा।
अनि यो चाहिँ के बोरा होला, यो घिउ बोरा होला, यो घिउ सिबी।
अघिको चाहिँ तुनेबाट भन्थ्यौँ गाउँतिर त, त्यो लामो लामो खालको।
कस्तो मजाले रोपेको क्या, कस्तो मजाले। मान्छे त
रोप्ने नै यसरी त हो नि। अनि यहाँ
गाउँतिर त मकै।
गाउँमा त अब अर्कै काँक्रा फलेर भुइँमै
खै कहाँ?
यसरी हरियाली, रमाइलो चाहिँ रमाइलो रहेछ। तर गर्मी एकदम बेसरी घाम लागेको छ। घाम चाहिँ के नकुरा गरौँ, दुईवटा घाम चाहिँ आकाशबाट दुईवटा घाम लागेको जस्तै गर्मी भइरहेछ। हिँड्यो हिँड्यो छोराहरू हिँड, कान्छा हिँड, केवाङ केवाङ हिँड्छ अब। यता फेरि धानबारी रहेछ, केवाङ हिँड्छ। गुड बोय हो, यसरी हिँड्नु पऱ्यो नि त छोरा। खै रितेश हिँड्यो कि हिँडेन? रितेश हिँड्नुभयो? कान्छा सानै गुड बोय। कान्छा पनि हिँड्दैछ। उता पारी चाहिँ भक्तपुर, त्यो माथिको डाँडा चाँगुनारायण, चाँगुनारायण मन्दिर। के हो पुरा धाँजो गएको छ त, पट पट फुटेर। पानी कम भएर हो क्या हो? धेरै नदौडिनु कान्छा, लड्नुहुन्छ। बिस्तारै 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 हिँड्ने है। कान्छा अगाडि एक्लै नजानु है, किन अगाडि बढ्नु भएको? खै यिनीहरू फेरि यताको मान्छेहरू आउँदैन, कता हो? के भयो कान्छा हजुरलाई? हजुर पानी खान्छ होला कान्छा, पानी खानु।
पानी खाने? पानी खाने हो? निकाल त पानी।
खाँदैन होला, छोडिदेऊ लु।
भाइ बोक्छ के निमेश एक्लै आनन्द लिन्छ। भाइ बोकेर हिँड्न नि। पानी खेलाउनु पऱ्यो यिनीहरूलाई, ल खेलोस्। सुन्दर।
गर्मी मध्य दिउँसो पऱ्यो, त्यही भएर गर्मी छ। ए यस्ता यहाँको पानी त यता पो तान्दो रहेछ मेसिनले सिँचाइको लागि, यसरी पो तान्दो रहेछ। टक्क मेसिन लगायो सारा यसरी धान बालीतिर होला।
गोठ भन न गोठ।
गर्मी भयो अरे अलिअलि त गर्मी त खप्नु सक्नु पऱ्यो नि छोरो। उफ यत्रो भाइहरू त हिँडिरहेछ। खै के वाङ, खै खै को हो?
यता।
ए त्यो मान्छे हो के वाङ? ए ल कान्छा छोरा रहेछ के वाङ। देवा खै, देवा देवा खै, खै देमा हौ त, देवा खै, देवा देवा हौ, देवा खै यहीँ देवा यहाँ।
दा। या। दिया। दिया। दा।
आहा यहाँ आएपछि दामी हावा चल्यो, मिठो। छ्या बाख्राको बर्कुला टिप्दैछ यता। हिँडी हिँडी गर, हिँडी हिँडी गर। ल अहिले ठ्याक्क तिमी काठमाडौँमा छौ, यहाँदेखि यता भक्तपुर, यहाँदेखि आधा चाहिँ यहाँदेखि उता भक्तपुर, अब यहाँदेखि यता काठमाडौँ, काठमाडौँ र भक्तपुरको सिमानामा छ। यताबाट आएको, यता चाहिँ पुरै हावै चलेको थिएन। यो पुलमाथि चाहिँ गजबको चिसो हावा आइरहेछ, तर गर्मी चाहिँ गर्मी छ। हावा चाहिँ साह्रै मिठो फ्रेस आइरहेछ। अब यो माथितिर डाँडे उकालो लाग्ने, हामी यहाँबाट यसो माथि गएर यता जाने। चाँगु नारायण नगरपालिका। ल होइन होइन, यता चाहिँ अलिअलि पुरानो घरहरू पनि छ अझै। चिल छ है सिस्नुले छोरो। अहिले कहाँ कहाँ आउनु भएको छ अनि भ्याउँदैन त्यति। कहाँ हिँडेको कान्छा? घुम्न? घुम्न भन्न, घुम्न हिँडेको भन्न, छिटो भन्, घुम्न हिँडेको भन्न।
हेर्नु न।
आऊ छोरा, चरा ऊ चरा देखाउँछु म। यहीँ चरा ऊ चरा देखाउँछु म हजुरलाई। चरा ऊ चरा चुरुङ्गी चिबे भन्थ्यौँ हामीले उहिले, चिबे
चिभे चरा। पहिला यो चिभे चरा बोल्छ अरे भनेर घम्ती गुड खोज्थ्यौँ। गुड
चिबे भन्थ्यौँ हामी यसलाई। अहिले चाहिँ
पाल्नु। अनि यसको जिब्रो खायो भने पढ्नु आउँछ अरे भन्नु।
चरा चरा गफ गर्दैछ कान्छा।
दुईजना राम्रो है। हेर न ऊ त्यो देख्छ।
खै छोराहरू दुईटा दुईटा यहाँ छ,
चिसो नलाउनु, चिसो
जुस बोकेको छ, चिसो चाहिँ छैन।
चिसो
अघि डिगमार्टबाट लिएको
छैन, यो डिब्रो सानो गर्नु ल गर्मी हो।
सानो खालको बोक नि त। लु हिँड्नु न अगाडि। फेरि कान्छालाई बोक्नु पऱ्यो है, हृदयको पालो हो। हो हो कान्छा, हो भन्नु न। खै
हो।
दादा त माथि पुगिसक्नु भएको छ, हेर्नु न। ओ दादा त धेरै माथि पुगिसक्नु भयो त। हजुर त अनि दौडिने मान्छे हो त अनि, खै त आज। हाइट कति धेरै भङ्गेरा हो के कराएको, नकुट्नु न बाबालाई।
चक्लेट।
यो चिसो छ नदेऊ है, गाह्रो हुन्छ, घाँटी दुख्छ तिनीहरूलाई।
चक्लेट।
नहलाउनु न छोरो।
चक्लेट दिनु।
ऊ हेर्नु न मम्मी र को आउनु हुँदैछ, काकी हो? हो
मम।
अनि मम्मी र को अरे, काकी भाइ?
लिएर।
ल आउनु आउनु। कता हिँडेको कान्छा हामी? घुम्न हो?
घुम्न।
कहाँ घुम्न हो?
किसानको ब्यागमा।
होइन, रमेश दादाको ब्यागमा छ।
अनि दिनु न त।
भेटाएपछि पाउनुहुन्छ त हजुरले। ज्ञानी भएर हिँड्नुभयो भने दिइहाल्छु नि म हजुरलाई। देऊ न त पानी,
गिलास अघि लिएको खसी चाहिँ कहाँ, मैले यहाँ हालेको त।
अर्को हाल अन्त घर
मम्मी चक्लेट।
पर जानु पर्दैन होला, यता बस्यौँ।
ल्याउ म
खै त यहाँबाट होइन,
यहाँ माथि होइन, पर हो नि, निकै पर हो नि।
ला।
त्यता जाने कि यतै बसौँ?
यहाँ बस उता मम्मीले यो त हावै नआउने त यहाँ त।
यो त कालो मान्छे त रातो भएछ। सेतो मान्छे पनि रातो, कालो मान्छे पनि रातो, सेतो मान्छे पनि रातो भयो।
मलाई चाहिँ चाहिँदैन।
अब हृदयले चाहिँ के गर्नुभएको पक्नु है त, अहिले नै खोलिसक्नुभयो। हात पखालिदेऊ
गिलास
भाइलाई, हाम्मा गर्नु, हाम्मा गर्नु। हो स्याबास।
खै त सुशान्त दादालाई
सुशान्त दादा खाएन अब।
देऊ अलिकति।
दादालाई अलिकति दिनुहोस् छोरो। दादा हजुरको प्यारो दादा हो नि होइन? हो स्याबास।
कति सानो।
गर्मी भएर यहाँ बसेको, शीतल पनि आयो कि अब जङ्गलभित्र पनि हावा चल्दैन। अघि त्यहाँ पर कस्तो मिठो हावा चलिरहेको थियो,
फोटो चाहिँ कहिले खिच्नु?
त्यस्तो रहेछ। ल हावा आयो है सर।
यसलाई यहाँ खाएर मगाइदिउँ भनेको।
मलाई
दादालाई दिउँ, खाइसक्नु अनि दादालाई दिनु त्यसमा।
यसमा हालेर दिनु ल।
यसमा दिउँ न, ल भयो।
हामी चाहिँ एकछिन बसी बिहालो गरेर चिसो खाएर फेरि तेर्सै तेर्सै हिँडेको। हामी चाहिँ बबालै लागेको छ भन्नुपर्छ। रिमेश चाहिँ कति छिटो हिँड्यो हो। रिमेश छोरो फर्किन हो, ओ छोरो पर्ख न।
कहाँ हेन भन, हेन कहाँ हो? काउ काउ हेर्नुहोस् त उ पर।
कान्छा कुन स्टाइलले हो छाता ओढ्नु भएको त्यसरी? भएन हौ, हावाले उडाउँछ है अब। सानो हिँड्नु अगाडि मोटरसाइकल आउँछ अहिले, गाडी आउँछ। के गर्दैछ यहाँ दुई भाइ चाहिँ? ल बिस्तारै हिँड, यही बाटो हिँड न।
कता? यहीँबाट हो पनि मेरो।
दादा दादा बिछला बिछला
दादा बिस्तारै आउनुहोस् है, बिस्तारै ल। त्यसो भन्ने मान्छे चाहिँ यो हो, के बाङले भन्नुभएको? यता चिप्लो रहेछ है, लेउ लागेको।
बाबु
हजुर
बाबु
कति हिँड्नुहुन्छ हजुर चाहिँ बोल्नु आयो।
यति हिँडेपछि भरे टाइमै सुत्छ यो। दादा खलकहरू अगाडि टुइकी टुई हिँडिरहनु भएको छ। रितेश राई पनि हिँड्नु भएको हो। सुशान्त दादालाई भेट्टाउनुहोस्। शीतल हो, बिस्तारै बिस्तारै हिँड्नु छोरो, बाबाले समाउँछु ल। आऊ। ओहो झन्नै चिप्लेको, वाउ च्याप्प समाएको है दादा बाबाले हजुरलाई। हिँड्छ हिँड्ने हिँड्ने ल, थाक्दैन, कस्तो मजा आएको। दादाहरू हेलो, दादाहरू, दादाहरू के छ, ठिक छ? दादाहरू
के हो? देऊ न। के हो?
अब यतै बस्नुपर्छ छोरो, पख। कसले के हो
के हो त्यसको नाम?
खोइ आइज छोरो,
ऊ त्यहाँ हो।
उयोसम्म बसौँ न त।
टाँसेर बसेछ।
सुरुमै जुस खाने भन्छ त, जुस निकाल्नु आदेश दिइसक्यो त एउटाले।
निकाल्नु न।
जुस निकाल्नु कि जुस निकाल्नु भन्छ कान्छा छोरो, के पारा हो। ल हामी चाहिँ अब यहाँ बसेको, बल्ल बल्ल अलिक सम्म ठाउँ देखेर
ल्याउ न। चाहिँ नखानु, अरू बेला चाहिँ खानु जुस।
खै त मलाई।
त्यसलाई त्यही राखिराख्नु अहिले। जुस कि त्यो खानु? जुस खाऊ।
ग्लास राख है आफ्नो आफ्नो।
सुशान्त डिउ खान्छ होइन?
सुशान्त सर त जे पनि खान्छ, सुशान्त सर जे पनि पचाउँछ।
सुशान्त डिउ खान्छ। पोख्छ लुगामा अहिले दिनुहुन्छ।
यहाँ खेल्न आऊ।
बस देमाको छेउमा बस्नु,
आऊ आऊ न यहाँ।
आँखा घोच्छ होला तिनीहरूले।
जाऊ त्यहाँ, जाऊ दादा। उनी नि
यता त जुका हुन्छ नि त।
र
खै जुका चाहिँ
यहीँ अब्बै
लिक्क गर्दैछ, भर्खर झरेको रहेछ।
के हो गिली गिली भन्छु हौ आमा, के हो आमा?
खायो कि हामीलाई पनि।
यी यत्रो
कति धेरै खाछ खाछ नि।
ल मेरो खुन जति सकाइदिएछ यसले।
रक्तदान गरेछ उता अब। रक्तदान एउटालाई जीवनदान।
हेर्नु अब
कत्रो भएछ सुन्निएर।
अघि बसेको न हजुर खा उयो उसले गर्नु
मम्मी भन्दैछ उ त्यसलाई खाइदेला। त्यहाँ चिरिप ऊ खुट्टामा जुकाले आया
त्यो डिउ हाल्दैन म।
यहीँ काकीले यहाँ आया।
देख्यौ? ऊ काकाले काकीको आया देख्यौ? त्यहाँ उता उता जाऊ अनि काकीले जस्तै टोक्छ अहिले।
त्यो चाहिँ कहाँ गयो त फेरि? अघि जुका आउँदैन यस्तो गर्मीमा भन्नेलाई नि ठोकेछ।
त्यो ऊ पर बसेको बेलै भेटेछ क्या।
उता जाऊ न यहाँ। त्यहाँ हो कि कहाँबाट भेट्यो अब? रिमेशलाई पहिला हामी उता
जुका त यहाँ छ हौ, मेरो त कट्टुभित्रै भयो, यहाँनिर भित्र बस्यो।
खोइ त
अब त्यसलाई त उटुस मुटुस भएको छ।
कति छिटो
यहाँ
उही हेर के हो म चाहिँ के हो यस्तो
ए कत्रो भएको क्या यहाँ हेर न, सानो भएर छ त जुका पनि।
म चाहिँ यहाँ माथिबाट झरेको।
आमा
ए
किरी हो
किन?
किरी
पकेट दिछ कि
मिठो हावा आयो साथीहरू,
माथि उड्नै राख्छु अहिले।
बुझायो।
लल हो गया लल।
ब्रह्मखेल यता पर्छ, यो मुलपानी हो क्या, इन्जिनियरिङ कलेजको छेउछाउ।
त्यही त नि यता हो।
बनाउनु त खानेकुराहरू ए गएर हिँड्ने पो हो त, बसिरहनु पनि
कहाँ हिँड्ने
फेरि हिँड्ने हो।
घरै घाम लाग्यो।
लखर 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 हिँड्नु परेन।
के हाल्ने?
यता बस्यो उहाँ भाइलाई यता राख।
यसको अगसको गिलास कता कता उयो
किटाको?
गिलासमा
के भयो कान्छालाई?
किन आएर मासु
त बस्न अनि काखमा राख्न छोरो, त्यो चिप्लेर लड्छ भनेर डराएको रहेछ क्या। अब बस्यो
यहाँ
रिमेश अफ गर त्यो। यस्तो मिठो हावा आइरहेछ। ए छाता उडाउँछ त्यसो गरेको त, ऊ पल्लो हो।
यहाँ खाने, यहाँ खाने, खाने चिची खाने, चिची खाने, चिची खाने रे।
आउनु। ए यसले त गिलास सबै एट्याक गरेछ। अब त्यो खाउनु मासु झिकेर गर्दा
पर्दैन कि अब के खानुलाई चाहिन्छ त फर्स्टमा सेल खाने नि। ए अँ सेल छ। थोरै एकैछिन हाल्ने चाल्दैन अनि के गर्नु भरे लाग्छ नि त।
बस्छ छोरो।
यो सेल त के भयो होला यो निकाल्नु ल कान्छ यहाँ चिची खाने रे खान्छु।
धेरै खाइदिनु भयो।
No.
भुजा हालिदिनु त भुजा।
हजुर कान्छा के गर्नुभएको हजुरले? त अनि बट्टै खाइरहेछ त, के गरेको साना?
के बस्नु त बेबी पनि यहाँ बस्नु त। रितेश पनि चिची खाने के खाने र? हजुर पेट भरिसक्यो ल अहिले।
भइसक्यो नि त।
आजकल त रितेश त मासु खाँदैन, पहिला त खान्थ्यो।
हो त्यो भएर नि त के मासु पनि खाँदैन। खै ल्याउ।
सेल त अघि तिम्रो उमै झोलामा हाल्यो होला।
ए यो पनि खान्छ होला त सेल। खाँदैन, दिनु हुँदैन।
भुकाको नाम के हो?
लिच लिच खाएन खाँदैन सेल पनि रोटी नखाने किन? खै
यो केसँग खाने? अचार बनाउने कि मासु?
अचारहरू मासु नि खाउँ, मासु खाने सबै एकचोटि।
उसको त है।
खै टिस्यु
मासु दिएको नि।
अलिकति पखाल, टोक्छ बेबी नखाऊ,
टिस्यु ल्याउ त तेरो छोरालाई।
मासु दिइरहेको छु झन्।
टोक्छ नि त, मासु दिएर हुन्छ त। डगी रिसाउँछ है। बस
ल्याउ।
हात पखालेर खोइ पानी त छैन,
म त पखालिसकेको
केले मार्ने त? हातैले मार्ने होला नि, कसले हात
त्यही पाइदियो।
उयोले
गर। मलाई त पर्दैन पानी, हात पखाल्ने हो भने मात्रै हो।
पिरो हुन्छ अहिले बच्चाहरूको।
मासु सुस्सो यहाँ राख्ने होइन, अचार राख्ने, तिउरा पनि राखिदिने भइहाल्छ।
अति हटिदिनु।
के दिने?
डगीले।
हड्डी अहिले खाएपछि बाबाले खानुहुन्छ नि। अनि अहिले निकालेकै छैन नि, खोइ कहाँ छ?
मैले मासु त्यसले दिएको त
हो, अहिले हड्डी दिनुपर्छ।
जाऊ यहाँ डगीलाई देऊ रे, ऊ नखाने।
म पनि दिन्छु।
अब दिउँ न खाइदिनु कि अहिले पक्छ होला रात खान्छ।
के भयो? म तेरो
दिइसक्नु भयो मम्मीले।
हात चाहिँ मेरो यहाँ लुगामा पुस्छ नआए चाहिँ पुसिन्छ।
रिमेश
एउटा चिज।
के गरेको हो यो यस्तो पाराले?
ए म धेरै मरिन्छ कि अलिअलि।
छोरो छोरो उठ न, आउनु यहाँ आउनु, उता भिडियो खिच न, भिडियो खिच न, आउनु आऊ छोरो। त्यता
भइरहेको छ त, त्यति राख्नु।
भएको छैन, देख्दैन त्यसले। आऊ ल्याउ त। अमिलो नहालेको
कागती छ।
ऊ हाल न कागज।
भन्दैछु त, ऊ सबै मेरो लुगामा दली त गयो नि। खै टिस्यु पेपर त्यसलाई यता राखेको है। ऊ त्यहाँ बस भनेको मान्दैन भने कस्तो जिद्दी यो त राम्रो हो।
मान्दैन त यो। अब
जिद्दी धेरै भन्नु हुँदैन ज्ञानी भन्नु।
बाबामा पनि जिद्दी, छोरा जिद्दी स्क्वायर, जिद्दीको जिद्दी स्क्वायर।
अनि यहाँ राख्यो।
लड्छ छोरा, त्यहाँ लड्छ, बोकर्नु सामान।
यस्तरी भयो त, यस्तो भयो।
त्यहाँ भाग्छ।
खै डगी आउँदैन, डगीले सोध्छ।
एउटा ग्रुप फोटो कसरी खिच्ने त?
के अचार ल्याऊ। ए मासु एकछिन त ल।
हावा
धेरै
खोइ अचार किन नहालेको? सबैमा हालिदेऊ न।
ऊ नखाने भनेको होइन? ऊ त उठेर गइहाल्छ त्यसले सबै।
खाँदैन अरे त्यो।
कसले टोकेको होइन काकेले? मम्मी,
ऊ जुकाले
भुजा कि चिउरा खाने?
चिउरा हालिदिनु, चिउरा पनि दिनुपर्छ क्या।
टोकेको।
जुका खै त?
ल अहिले खाँदै गर्छ।
मम्मी,
भुजा खाने चिउरा खाने त?
मम्मी, जुका खै त नि?
हँ भुजा
यो के हो यस्तो आएको रहेछ?
त्यही भएर
तिमी भुजा
के?
यहाँ अहिले
यहाँ आइज छोरो। छ त 3 चारवटा 5वटा त स्टिलको मात्रै ल्याउ।
अचार नुन लगाएको छु, अरू नुन बोकेन हो।
म यसरी उडाइदिन्छु।
सेल खाने हो? त्यहाँ बस्छ काकीको छेउमा छोरो। यता यता यहाँ हौ फेरि।
फित्ता खोल्दैन।
कलेजो त कस्तो गलै लाग्ने हो। चिसो बियर चाहिने थिएछ, बर्बाद भएछ। बिर्स्यो हो। मासु खानु त थापै। आम्मामा कत्रो देखेको हौ। बुढी त क्यामेरामै अट्दैन त यार।
हटिरह्यो, हटिरह्यो मास,
हेर्दा हेर्दै क्यामेरामा नअट्ने भइसक्यो बुढी पनि।
हटिरह्यो।
क्यामेरा नजिकबाट खिचेर
ओ त्यसरी नै डेटिङ जाँदा पुरै लिखुरे थियो हामी,
मैले यस्तै बनाइदिएँ। हेर,
अहिले भैँसी
हटाएँ।
सबैजना भैँसी।
छोराले पनि हाँसिदिएछ। छोराको डेटिङ जाने बेला भएछ।
हात अफ गर्दा पर्यो। ल ल लड्नु थाल्यो।
तर मलाई त गोकर्णमै मन।
हट्टी हान डगीले गेम के हट्टी डगीले गेम ल। अनि खेल्न जाने।
बस्नु काकी छेउमा टोक्छ है। सेल त ठिक ठिकै रहेछ है।
बाई बाई सरी सरी।
सेल त मिठो रहेछ।
रोटी चाहिँ हान्दिनँ।
डगीलाई दिनु।
हड्डी।
हट्टी।
ए डगीलाई दिनु न। ए
मम्मी
ऊ त्यहाँ भयो, ऊ त्यहाँ जाउँ। त्यहाँ उता छ कि हो, त्यहाँ राखिदिए भयो। ओइ छोरो, डिउ खाने होइन, खा। पानी पनि खा, पानी त्यहाँ छ।
हो त ल, पखाल।
भयो। खाने तिमी मासु?
भयो भयो म त।
एक।
अब पानी पनि सिद्धिनै लागेछ। यहाँ
ल।
यहाँ एउटालाई चाहिएको चाहिएको छ। खै हिँड्नु नि डराएको है।
ल।
खोइ कहाँ? रोटी खाऊ न है।
ल।
खै त यता why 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 E E
ल।
यता काट्नु पनि।
भाइलाई जाउँ न। आँखामा हान्छ भने डर लाग्यो।
के कहाँ भन्छ त?
यो भुजा खान लाग्यो ग्रेभी। त्यो सबै फोहोर गरेर मान्छेहरूले खत्तम पार्दो रहेछ। हामी चाहिँ खाएर कलेक्सन गरेर लानुपर्छ, फाल्नु हुँदैन। वातावरण चाहिँ तर खतमै बनाएको रहेछ। माथितिरको गोकर्णेश्वरको माथिको जगदलकोमा त कति सफा छ, त्यसो त कति धेरै मान्छे जान्छ। यहाँ चाहिँ खानै यहीँ फालिदिँदो रहेछ क्या। अरू कता कता छ तर त्यो पनि छ भने ल्याऊ।
के गर्ने यसलाई?
हाते झोलामा चाहिँ उयोहरू नचुहिनेहरू हालौँ, नचुहिनेहरू चाहिँ यता हाल्यो हुन्छ। यहाँ त्यो कुन चाहिँ एउटा थियो नि त।
अब फोटो खिच।
हामी चाहिँ यहाँ 1-2 घन्टा झन्डै बस्यौँ कि क्या हो, मजाले हावा खाएर निस्केको अब घरतिर। छोराहरू चाहिँ यहाँ छ अगाडि। कान्छा बिस्तारै हिँड्नुहोस्, लड्छ है भाइ, चिप्लिन्छ बेबी, बिस्तारै है छोरो।
धेरै बोक्न सक्नुहुन्छ।
हजुर हिँड्नुहोस् हिँड्नुहोस्।
क्या?
कान्छालाई कसले समाउने? समाउनु
के अरे त्यस्तै बनाएको थियो।
पर्ख बेबी, कान्छा पर्ख।
आऊ काकी, आऊ।
उता काकीसँग यहाँ चिप्लो हुन्छ बेबी।
यहाँ आउँदैछन्।
कोही यता अगाडि पुगिसक्यो, जेठा छोरा चाहिँ यता आउँदैछ, अर्कै बाटो गएछ। अर्कै बाटो त नभनौँ, अघि नै गएको बाटो हो। फेरि हामी चाहिँ अर्कै बाटो जाऊँ भनेर यता झरेको। छिटो आऊ रे रिमेश, किन नसोधिकन गएको? अगाडि अगाडि कुदेको दौडिरहेको। मैले अघि नै भने होइन, पर्ख है छोरो पर्ख है भनिरहेको छु झन्। होइन, खतरा भिड रहेछ त यो त, अप्ठ्यारै जस्तो। ल हामी चाहिँ नयाँ बाटो आएको, यो बाटो चाहिँ कहिले पनि हिँडेको छैन। भक्तपुरै हो यो, भक्तपुर जिल्ला, चाँगुनारायण नगरपालिका। ओइ कान्छा छोरो, को हो तपाईँ? को हो? केवाङ हो? अँ केवाङमै हो भन्छ। खोइ देमा? ए देमा हो। मम्मी खोइ मम्मी? ए यता हो मम्मी। मकैबारी। अब झर्ने नै ओह्रालै ओह्रालो त नि, बाटै जस्तो चाहिँ ओह्रालो।
लास्टमा हामी कहाँ पुग्यौँ?
उकाली चढौला ओह्राली
थाहा छैन।
Dog. Dog. My dog. My dog.
इङ्ग्लिस मजाले जान्नु
My dog.
My dog अरे, के भन्नुहुन्छ कान्छा?
My dog. My dog.
Photo video खिच्ने, आफूले नि टिकटकमा ड्याङ ड्याङ हाल्ने।
मेरो डग। रिमेश चाहिँ फेरि अगाडि गइसकेछ हामीलाई छोडेर। कतापट्टि पुग्यो, निकै अगाडि हो कि क्या? ए मकै त दामी रहेछ है यो एरिया त। हेट। के खुट्टा दुख्यो तेरो?
त्यही सुनेरलाई बोक्नु न,
यसको त खुट्टा दुख्छ त फेरि।
मेरो चाहिँ यहाँ भित्र खुट्टा औँला।
अनि त्यो स्पोर्ट्स सुज लाउने हो यस्तोमा, कन्भर्स लाउने होइन नि। छोराहरू बोक्नु हो कि बोक्नु हो? उ त्यो हेर न कस्तो दामी रहेछ त्यो गाउँघरको घर। हाइकिङ आउँदा पनि लाला बाला बोक्दा हिँड्दा कहिले अलिक ठुलो हुन्छ र आफ्नै
कसले बोक्नुभयो?
Buka.
देवाले?
आफ्नो आफ्नो पानीको बोतल कहिले बोक्नु सक्ने हुन्छ र सानो सानो झोला बोकाइदिएर हिँडाउनु।
सानोमा यसरी बोक्नुपर्छ, ऊ ठुलो भएपछि पर्खिँदैन, अगाडि अगाडि भाग्छ।
यत्तिको भयो भने त भइगयो, सुशान्त जत्तिको टक्क झोला बोक्ने, पानी खाने बोक्नु, पानी सानी बोक्ने।
त्यहाँनिर दुख्दैन, भाग्छ।
त्यसपछि चाहिँ अलिक लामो लामो बाटोहरूमा जानुपर्छ, छिट्टै उठ्ने होइन। शनिबारको दिन चाहिँ तारेभिर कहिले कहिले माथि बुढानीलकण्ठको जङ्गल के अरे थाहा बिर्स्यो, माथि कहिले चम्पादेवी कहिले गुन्डुको जङ्गलहरू तार्नुपर्छ। अनि पछि भनेको कहिले यस्तो छ यस्तो, यो छ कान्छा, योभन्दा अलिक ठुलो। खोइ रितेश खोइ
काकीसँग
काकी चाहिँ सँग हो।
यता बस्ने मान्छेलाई त प्यानी।
ल भक्तपुरको गाउँठाउँ चाहिँ यस्तो रहेछ, कहिले पनि आएको थिएन यो एरिया। हामी चाहिँ सर्टकट बाटो आयौँ। सर्टकट भनेको भक्तपुरको त्यो माथि सल्लाघारीको सिधा झरेर सिधै यहाँ खोला तरेर पारी जाने, काठमाडौँ तर्ने भनेको यो बाटो चाहिँ आएको छैन कहिले पनि। छोरो फेरि उता पुगेछ पल्लै पुल, अघि गएकैतिर, यहाँतिर भेट हुन्छ होला। पछि त यो यता पनि धेरै काँस फुल्ने रहेछ क्यार, यस्तो छ है।
दामी। यता भिडियो बनाउनु पर्छ क्या हो।
हामी पारिपट्टि त आएको हो, वारी चाहिँ हराएनछ।
भिडियो बनाउनु यता।
यस्तो गर्मीमा कसरी भिडियो बनाउँछ हो? ल है साथीहरू, यहाँ जुत्ता खोलेर पारी तर्ने। ए माथितिर पुल ऊ आयो क्या बाढी, अहिले त बाढी छ त नि। ऊ बाढी कालो खोलामा नि कहाँ हुन्छ, देखेन खोला।
के पखालेको नि?
ला हो कहाँबाट तर्ने साथीहरू, जुत्ता खोलेर तर्नुपर्छ।
अनि
कहाँ ऊ पुल उहाँ माथि छ भनेपछि ऊ रिमेस आउँदैछ ऊ। तरस लास्टै हिलो रहेछ है। जुत्ता खोल छोरो, ल यहीँबाट तर्ने हो। रिमेश, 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 रिमेश,
मोबाइल त धुने होइन।
पर आउँदैछ छोरो चाहिँ। अब यहाँ चाहिँ छोराहरूलाई सबैजनालाई पारी तार्नु पर्ने भयो। म रिदेशलाई लान्छु, यहाँ राख, यहाँ राख, सिधा गर्नु नहोला नि छोरो,
अहिलेसम्म बोकेर ल्याएर अहिले भ्ल्याट हाल्छु।
त्यहीँ बस है। दे मलाई देऊ।
पखान जाने आछो हुन्छ क्या?
जान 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 जान।
किन जुत्ता खोलेको? कस्तो चिप्लो रहेछ नि त यो त। ओ ढुङ्गाहरू त लेउ लागेको छ।
हो?
बिस्तारै जुत्ता त त्यहाँ छोडेको भए हुन्थ्यो नि त। ल्याउ त।
त्यो चारो हुन्न भनेपछि त हुन्न नि।
पर्ख छोरो, त ठाडो आएको नि तिमी अनि कहाँ एक्लै हिँडेको? आउन कान्छा, यसलाई समाउ, यसले जुत्ता सबै। अब देमा आउनु हुँदैछ छोरो, देमा आउनु भयो ल। ल छोरो त्यहीँ बस, यहीँ बस,
तपाईँलाई बोकेर तान्नु ल।
रेकर्डमा छ।
ए
तर कहाँ बोक्न सक्छ खोल, यो त चिप्लो छ। बम्बुट भएको भए चाहिँ हुन्थ्यो जुत्ता, बम्बुट भएको भए हुन्थ्यो।
पक्रेर जानु।
त्यो क्यामेरा ब्याग त्यहाँ छोडेर आउनु।
यत्रो मैले कहाँ, यसलाई त गाह्रो हुन्छ, यत्रोलाई तर्नु नसक्ने रहेछ, अनि त्यत्रोलाई सक्छु मैले। अनि फेरि ढुङ्गा कस्तो चिप्लो,
चिप्लो ल्याउला आएको छ।
लेउ लागेको खुट्टा दुख्ने रहेछ। तिमीलाई त मैले सक्दैन, जुत्ता गम्बुट लाएर हो भने चाहिँ सक्छ।
छिटिङ।
कस्तो ढुङ्गा ओभरलोडले थिचेर ढुङ्गामा यहाँ मान्छेको दुख्छ। आउनु खोलेर खोलेर आऊ, सक्दैन मैले।
त्यो क्यामेरा ब्याग त्यहाँ राख।
यो भेग स्टप गर्नु छोरा। बेहुलीले बेहुली बोकेर ल्याउँछु मैले। अब बेहुली छ हेभी वेट च्याम्पियनसिप मै
सकियो भने
खै मेरो मोबाइल म नगर भनेको।
लडाउँछु होला यार। नफाल्नै छोरो, अब गम्बुट लाएर भने चाहिँ सकिन्थ्यो। सामान आ दुखेर खुट्टा नगर्नु न बेबी।
देश नगर।
आया खुट्टा, यो खुट्टा दुख्ने क्या ओभरलोडले।
ल अब जुत्ता लिनु फेरि जानु पऱ्यो नि गाडी।
त्यस्तो नलेको होला।
दुखिसक्यो, सुरुमै ल्याउनु पर्ने।
उहाँको बाबालाई लाग्छ क्या सफा।
ल हिँड न निस्क।
यस्तो हुन्थ्यो।
खोला चाहिँ ठुलो छ।
होला सर पनि के भनेर
नयाँ बाटो आउनु पर्ने फेरि त्यही माथि।
हेर्नु पऱ्यो नि त ठाउँ, यत्रो वर्ष भइसक्यो हामीले देखेको छ त। अब त
छोराहरूलाई अगाडि बढाउ न।
म त ऊ कहाँ पो पुगिसकेको थिएँ।
अब हिलो हिलो भयो बनाएको छैन।
रिमेश एउटा ठाडो खिच न।
कति मिटर छोड्नुपर्छ भने पुरै छेउमा छ
मिटर हो नि के को किलोमिटर?
मिटर।
आम्मामा यहाँ त खतरा प्लटिङ पो रहेछ ल, मलाई त थाहै थिएन। खोला सँगसँगै छ त।
आऊ हामी जाने।
फोहोर भयो अरे उसको जुत्ता, उसको जुत्ता फोहोर भयो अरे।
मम्मी, मम्मी। उसको मम्मीलाई चाहिँ छैन थाहा, अब ऊ मम्मीलाई चाहिँ।
देमालाई, ठुलो मम्मीलाई।
उम्।
अब चाहिँ लगभग लगभग घर आइपुग्न लाग्यो। साँझ साँझ पनि भयो, घाम चाहिँ छ। अब चाहिँ आजको भिडियो चाहिँ लगभग यति नै होला। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.